फाइनल्ली आज अहिले हामी ब्लू लेक आइपुगेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि हामी ग्रिन लेक गएको थियौँ, त्यो साँच्चीकै त्यो हरियो थियो, त्यो भएर त्यसको नाम ग्रिन लेक राखेको छ। तर यो चाहिँ अचम्म छ, यो चाहिँ निलो छ हेर्नु त, पुरै निलो छ है। ल यसमा यो कसैले रङ हालेर निलो बनायो भने प्राकृतिक रूपमा निलो। अब ब्लू लेक कस्तो लाग्यो? माथि हिमाल देखिरहेछ। यहाँ हाम्रा यहाँ टोलीहरू हिँड्न नसक्ने भएका छन्, जाडोले कुक्रिसकेका छन्, कुकुरुक्क परेका छन्। यहाँ लुगा लाउँदैछिन् मान्छेहरू, कपाल कोर्दैछिन्। ल अब फोटो खिच्दा नराम्रो आउँछ भनेर यो कपाल सपाल मिलाउनु राम्रै कुरा हो। राम्रो ब्लू लेक, निकै राम्रो छ ब्लू लेक। र यता देख्न सक्छौँ हामी हिमाल, यता हेर्न सक्नुहुन्छ पुरै हिउँै हिउँ छ, हिमालहरू चुल्ल चुल्ल चढिएका। यतापट्टि अर्को हिमाल देखिरहेछ, यता अर्को हिमाल देखिरहेछ, अनि यहाँ ब्लू लेक।
ब्लू लेकको यात्रापछि अब हामी चाहिँ मनाङतिर जाँदैछौँ र एउटा अचम्मको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त, एउटा काठको पुल। यो काठको पुल हामी क्रस गर्दैछौँ। हेर्दै डरलाग्दो काठको पुल। काठको पुल क्रस गरेपछि एउटा ठाडो उकालो रहेछ है। यो उकालोमा चाहिँ त्यो गाडीको पाङ्राहरूले चाहिँ सबै बाटो खोर्सेर चाहिँ एकदमै अप्ठ्यारो बनाएर छन्। यहाँ यस्तो बाटोमा चाहिँ एकदम चालकले चाहिँ होस पुऱ्याएर चलाउनुपर्छ। गाडी ब्याक गयो भने यो उठाउनै सकिँदैन।
यस्तो पहाड खाने हिउँ कहिले परेछ है?
सबै हिउँ, सबै हिउँ खाएको नि, घर माटो हेर्नु पऱ्यो।
यो कालान्तरदेखि
सब माटो खाएको।
एक पऱ्यो भने खाने होला।
हो, त्यही गर्ने हो मान्छे।
ऊ त्यहाँ त रातो।
ऊ त्यही बाटो जाने हो क्या गङ्गापूर्ण।
त्यो होइन नि,
आहा, क्या दामी रहेछ यार यहाँ। यो हेर्दाखेरि पो बवाल देख्यो नि ल है। आहा, दर्शकवृन्द हेर्नुहोस् है, अति रमणीय क्षेत्रहरू।
तर तपाईँहरू खाङ्सार चाहिँ के भनेको, हामी छिटो आइपुग्यो। खाङ्सार चाहिँ के भनेको थिएन है?
थिएन।
छैन केही भनेको। त्यो अरे हाम्रो दिपन दाइ क्या, त्यो देव दाइले पनि, मदन दाइले पनि केही भनेको थिएन खाङ्सार। टाइम त्यत्रो के गरी बस्नु?
रमाइलो यात्राका साथ रमाइला कुराहरू हुँदा हुँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ उजाड धरती, केही पनि उब्जनी नभएको जस्तो देखिन्छ। यही बाटो हुँदै यस्तै राम्रो राम्रो बाटाहरू हुँदै हामी मनाङको यात्रालाई अगाडि बढाइरहेका छौँ।
तपाईँहरू खेलेको थियो?
दिउँसो त कहाँ खेल्छ?
यो त अप्पर मुस्ताङ जाने जस्तो आयो है।
त्यत्रो लगानी गरेको त होइन नि त, तासै
है त, अप्पर मुस्ताङ जाने जस्तै छ।
तर पनि त्यो छुट्टै आनन्द चाहिँ हुँदो रहेछ क्या। हामी रारा गएर तास खेलेका छौँ।
होइन, त्यो ठाउँ
त्यो यादगार चाहिँ हुन्छ।
यादगार हो।
खाङ्सार हेर्ने अरे क्या, लास्ट पोइन्ट हेर्ने अरे मनाङको।
मनाङको लास्ट पोइन्ट जहाँसम्म गाडी जान्छ छोरो, त्योभन्दा उता चाहिँ हिँड्नुपर्छ, ट्रेकिङ गर्नुपर्ने रहेछ। हामी आउन सके नि नसके नि तिमी भोलि पर्सि त तिलिचो लेकमा त आउयो।
मेरो छोरी नि बेसी गर्लफ्रेन्ड लिएर होला।
हामी त जिन्दगीको 46 वर्षमा यहाँ आइपुग्यो भनेपछि
कमाएर गर्लफ्रेन्ड लिएर
होइन, भनेपछि अहिलेको बच्चाहरू चाँडै भाग्यमानी हो। अहिले हामी खाङसार आइसकेका छौँ। उतापट्टि देख्न सक्छौँ हिमालहरू। अनि यो पर पर चाहिँ तिलिचो बेस क्याम्प। यो अफ सिजन भएर होला वातावरण त्यति सफा छैन, हिमालहरू खुलेको छैन। तिलिचो हिमाल यतापट्टि पर्छ, अन्नपूर्ण हिमाल यहाँ माथि पर्छ। हामी अन्नपूर्णको हिमालको पछाडिपट्टि छौँ। अनिखेर लमजुङ हिमाल यता छ, मनास्लु हिमाल यता अगाडि देखिन्छ। एकैछिनमा चाहिँ हिमालहरू खुल्दैछ, बादलहरू हट्दैछ, सायद हिमालहरू देखिन्छ होला।
मनाङ, हामी मनाङ अहिले पछि गाउँ देखाउँछौँ। अहिले चाहिँ हामी तुरुन्तै यहाँबाट चाहिँ सिधै हामी खाङसार आइसकेका छौँ। हेर्नु त यो अन्तिम गाउँ, यो खाङसार, यो मनाङको अन्तिम गाउँ हो यो। यहाँबाट चाहिँ अब तिलिचो जाने बाटो सुरु हुन्छ। हामी अहिले खाङसारमा छौँ। यहाँ खाङसार भ्याली हेर्दै हेर्दै हुन्छ, यति राम्रा राम्रा होटेलहरू हुनुहुन्छ छ यहाँ, घरहरू यति राम्रा राम्रा ढुङ्गै ढुङ्गाले कुदिएको घर छ। किनभने अब यहाँ पानी पऱ्यो भने, हिउँ पऱ्यो भने चाहिँ थाम्नलाई चाहिँ अरू घरहरूभन्दा ढुङ्गाको घर नै बलियो हुन्छ माटोको घरहरूभन्दा। हामी यहाँ खाङसार बजार देखाउँदैछौँ तपाईँहरूलाई।
रोडमा दाइ
फर्केर आयो, सकिएन।
जान सक्नु भएन?
आधा बाटो
ए बेस क्याम्प पनि पुग्न सक्नु भएन?
पुगिएन,
ए गाह्रो भयो, लेक लाग्यो हजुरलाई?
त्यो त्यसमै हिँड्न नसके।
ए गाह्रो छ। हामी चाहिँ खाङसारसम्म आइसकेका छौँ। यही लास्ट पोइन्ट हो। यो लास्ट पोइन्टबाट चाहिँ अब तिलिचो ताल जाने साथीहरू जान सक्नुहुन्छ। खाङसार एकदम राम्रो ठाउँ छ, एकदम पर्यटकीय स्थल हो, एकदम सुन्दर गाउँ यो खाङसार भन्ने ठाउँ चाहिँ।
एकदम उत्कृष्ट ठाउँ रहेछ। तर आज हामी चाहिँ मनाङमै बस्ने भएर चाहिँ हामी खाङसार चाहिँ घुम्छौँ मात्र, अनि हामी मनाङ नै फर्किन्छौँ। र अर्को पटक कुनै बेला समयले साथ दियो भने हामी तिलिचो पनि जाने कोसिस गर्नेछौँ। हाम्रो तिलिचोसम्म पुगेर आउँदै हुनुहुन्छ सर। तिलिचो पुगेर आउनुभयो हो? कहिले हिजो जानुभयो होला होइन?
हिजो गएर बेस क्याम्प बसेको, अनि बिहानदेखिबाट तिलिचो चढाएकै
ए आज त राम्रो देखिया छैन होला है वातावरण।
आज पुरै
होस्।
हिउँ परिरहेको छ कि माथि।
ए हिउँ परिरहेछ।
लेक त
ए कहाँदेखि आउनुभयो त हजुरहरू? होइन, घर चाहिँ मूल सिमराबाट? ए ल ल, दाइहरूको चाहिँ घरै है
हाम्रो होइन, हाम्रो त
सोलुखुम्बु हो। ए यस्तो राम्रो ठाउँमा बस्नु भएको छ है, कस्तो राम्रो ठाउँ रहेछ है यो।
ठाउँ राम्रो छ।
अहिले त अफ सिजन भन्छन् होइन?
हजुर,
यो तपाईँको यो खुल्या बेलामा यहाँ माथि देखिने हिमाल चाहिँ अन्नपूर्ण होइन त? यो
अन्नपूर्ण होइन होला।
गङ्गापूर्ण होला। यो माथि गङ्गापूर्ण होला, यता अन्नपूर्ण, त्यता तिलिचो होइन? यताबाट देखिने मनासुलु होइन यो? अलिअलि मात्र देखिरहेको छ है। तर हामीले भिडियोमा त एकदम तल तल देखिन्थ्यो हिमालहरू, अहिले हिमालहरू नदेखेर होला होइन यस्तो छोपेको। ल हेर्नुहोस् साथीहरू, दर्शक वृन्दहरू,
खाङसार कस्तो लाग्यो? सबभन्दा राम्रो खाङसार लाग्यो होला होइन?
सबभन्दा राम्रो खाङसार लाग्यो हामीलाई त।
के लाग्यो?
गाउँ घरहरू सिनहरू
घरहरू दामी दामी पारामा।
के भाषा बनाएको छ? पश्चिम
खाङसार त नआउनु पर्ने हो।
डोरो भाषामा बनाएको।
मामा, अनि के भने हेर्छ त्यो त हेर्छ रिटर्न ब्याक हुँदैछौँ आज
हेर्नु फेरि गेट लगाइदियो।
दोस्रो दिन है, मनाङको
गेट लगाइदिँदो रहेछ नि यहाँ।
कति भन्छ 200।
दोस्रो दिन खाङसारको बजार
तिनीहरूले गेट खोलिदिन्छ नि त,
मनाङ भ्याली जाँदैछौँ।
काठमाडौँ आइपुग्दा 100 रुपियाँमा आइपुग्छ।
हामी चाहिँ गाडीमा
गेट खोल्न म जानु पऱ्यो पक्का।
हेर्न सक्नुहुन्छ गाडी।
किन गेट लगाइदिन्छ यार?
यार्सा गुम्बा, यार्सा यार्सा
तान्नु नि यहाँबाट।
म गएँ।
यार्सा यार्सा।
लु हे अलिकति तल साइड दिनुपर्छ नि,
लगाइदिएर
बुद्धि नभएको
होइन के
उसैको गाडी त अप्ठ्यारो छ। अलिकति तल साइड लियो भए त कति सजिलो हुन्थ्यो।
गङ्गापुर लेक जाने कि के गर्ने?
माथिबाट हेरौँ गङ्गा
त्यो सुके लेक हेर्न त नजाउँ बा।
ओए सुकेको हो कि के हो? मलाई सुकेको जस्तो लाग्यो यसो हेर्दा चाहिँ।
सुकेको छैन
होटेल गएर आउला बाबु, होटेल गएर आउला।
होटेल जाउँ भने होटेल जाउँ, चिसो भयो यहाँ सबैजना।
छन्, त्यत्रो पैसा तिरेर।
त्यो तर्न सक्छ है,
यो चाहिँ सक्छ ल।
तँलाई तर्ने इच्छा छ।
त्यो पनि तल सक्दैन। ल म 100% भनिदिन्छु,
म जस्तो
सक्दैन सक्दैन।
किन
त्यो गहिरो छ त, त्यहाँ
छैन
जति गएर पनि
खाली खुट्टा छुने बित्तिकै छिराउँछ।
आखा भनेर बाहिर निकालिदिनु नि यो पानी।
यताबाट आएको चाहिँ ठुलो रहेछ है मर्स्याङ्दी, अनि झन् ठुलो भएछ नि।
यताबाट चाहिँ
बाइक
पुलमा आउँदा ऊ त्यो तलतिरबाट चाहिँ
पहिला पहिला मुस्ताङ नि यस्तै त
पहिलो पहिलो माथि त रक्सी नै चढ्दो रहेछ नि त। त्यही होइन? ऊ त्यो माथि यस्तो पानी र भन्ने कि
बस्न।
माथि किन जाने हो नि?
हाम्रो होटल प्याक ऊ भइसक्यो होइन,
होइन?
प्याक के अरे ऊ fix
भइसक्यो। होटेलको को भन्नु?
mountain view hotel, Hotel mountain view भनेर जस्तो लाग्छ मलाई।
mountain view. ओ म
के भ्यू रे?
Mountain view
Mountain view.
हो माथि पार्किङ छैन दिदी?
हेर्दै मैले पुऱ्याएको बढ्थ्यो, माथि हेर्नु त कस्तो प्याक छ। गाडी नै फर्काउनु छैन भने कसरी लानु त? कति गाह्रो हुन्छ।
गाह्रो हुँदैन के भाइ, कति डराएको मगर भएर डराउँछ त। जहाँसम्म पुग्छ त्यहाँसम्म जाउँ न। हामी जहाँसम्म गाडी जान्छ त्यहीँसम्म जाउँ।
भनेको मान्नुहुन्न क्या तपाईँ?
गेट, मनाङ गेट।
सास फेर्न पनि गाह्रो हुन्छ, हस्पिटल ल्याउनै नहुने। अनि घरमा पनि कोही कोही।
ए आऊ ए। यहाँ बालापन हेर्ने यो है।
यिनीहरूले बोल्दैन, बोल्छन्।
बोल्छन्। के छ नानु?
नानु, तिम्रो नाम के हो भन त? रिस्मा। वाउ, तिमी स्कुल जान्छ कि जान्न? कति क्लासमा पढ्ने? दुईमा। वाउ, ल राम्रोसँग पढ ल। तिम्रो नाम के हो भन्नु त? स्मृति गुरुङ। तिमी कति क्लासमा नि? दुईमा। तिमीहरू स्कुलमा नि साथी, यहाँ पनि साथी हो।
तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम करिश्मा।
करिश्मा के हो?
करिश्मा तामाङ।
तामाङ। ए, तिमी चाहिँ कति क्लासमा पढ्ने नि? थाहा छैन?
एक क्लासमा हो।
ए ल, सबैजना राम्रोसँग पढ है। अनि भोलि पछि काठमाडौँ आऊ अनि भेट्नुपर्छ हस्। थाहा छ काठमाडौँ भन्ने कहाँ हो? टाढा छ है। राम्रोसँग पढ अनि आउनुपर्छ है। बाई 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 गरिदेऊ त सबैजनाले।
मनाङ भ्याली घुम्दै खेल्दै गर्दाखेरि हाम्रो यहाँ भान्जीले खेल्ने ठाउँ पाएन है। चाचाउ ईश्वर। मनाङ गाउँ पुरानो घडेरी।